दर्शकवृन्द, यही कार्तिकको 15 गते लक्ष्मी पूजादेखि प्रदर्शनमा आएको चलचित्र पूर्णबहादुरको सारङ्गीले बक्स अफिसमा हिजो 8 दिनसम्म विस्फोटक व्यापार गरेर आज बक्स अफिसमा 9 दिन पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यस चलचित्रको बजेटको बारेमा, हिजोसम्म सुरुवाती 8 दिनको इस्टिमेट बक्स अफिस कलेक्सन, साथै आज 9 दिनको अकुपेन्सी र अर्ली इस्टिमेट रिपोर्टको बारेमा। त्यसैले तपाईँहरू पनि यी सबै कुराका बारेमा थाहा पाउन चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्सक्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। दर्शक महानुभावहरू, सरोज पौडेलको कथा तथा निर्देशन रहेको यो चलचित्रमा बोलिने संवाद र पटकथा महेश दवाडीले लेखेका हुन्। चलचित्रको शीर्ष भूमिकामा हामीले नेचुरल स्टार विजय बराल, त्यसैगरी गायक तथा नायक प्रकाश सपुतका साथै अञ्जना बराइली, एलिसा बास्तोला, मुकुन भूषाल, बुद्धि तामाङ, माउत्से गुरुङ लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो चलचित्रमा गुन्जिएका सुमधुर सङ्गीतका सङ्गीतकार प्रशान्त शिवाकोटी हुन्। शिवराम श्रेष्ठले खिचेको फिल्मलाई सुरेन्द्र पौडेलले सम्पादन गरेका हुन्। सुरुवातका दिनमा चलचित्रले बक्स अफिसमा कमजोर कमाई गरे तापनि चलचित्रको सकारात्मक समीक्षाका कारण चलचित्रले बक्स अफिसमा आक्रामक कमाई गरिरहेको छ। अझ हिजो आठौं दिन त यो चलचित्रले बक्स अफिसमा सर्वाधिक सोज पाउने चलचित्रको रेकर्ड नै बनाएको छ। यसअघि सबैभन्दा बढी सोज बेहुली फ्रम मेघौलीले 340 प्राप्त गरेको थियो भने हिजो पूर्णबहादुरको सारङ्गीले नेपालभर 89 हलमा 380 भन्दा बढी सोज प्राप्त गरेको निर्माताले दाबी समेत गरेका छन् र चलचित्रले बक्स अफिसमा रेकर्ड नै तोडेको छ। फिल्म अनुहार र बलियो स्टार कास्टले होइन, कन्टेन्टले चल्छ भन्ने कुरा पूर्णबहादुरको सारङ्गीले प्रमाणित गरिदिएको छ। निर्माण पक्षका अनुसार चलचित्रले सुरुवाती 5 दिनमा घरेलु बक्स अफिसबाट मात्रै 4 करोड 87 लाखको ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको छ भने चलचित्रले एक हप्तामा नेपालबाट मात्रै 8 करोड 25 लाखको ग्रस कलेक्सन गर्न सफल भएको पोस्टर सहित निर्माण पक्षले जानकारी दिएको छ। त्यसैगरी चलचित्रले बक्स अफिसमा हिजो आठौं दिन यानि कि दोस्रो हप्ताको पहिलो दिन छठको सार्वजनिक बिदाको उपलक्ष्यमा चलचित्रले बक्स अफिसमा दिनभरि बिहानदेखि लिएर रात्रिसम्मका सबै सोज हाउसफुलको व्यापार गरेर 2 करोड भन्दा माथिकै ग्रस कलेक्सन गर्न सफल भएको अर्ली इस्टिमेट रिपोर्ट प्राप्त भएको छ र चलचित्रले हिजो 8 दिनसम्म नेपालबाट मात्रै बक्स अफिसमा 10 करोड 25 लाख भन्दा माथिकै ग्रस बक्स अफिस कलेक्सन गर्दै चलचित्र बक्स अफिसमा अलरेडी ब्लकबस्टर साबित भइसकेको छ, किनभने यो चलचित्रको बजेट मात्र 1 करोड 30 लाख छ। चलचित्रको बक्स अफिसमा आज 9 दिन चलिरहेको छ। आज वर्किङ डे छ, तर पनि आज शुक्रबार भएकाले हाफ होलिडे भए कारणले चलचित्रको बक्स अफिसमा भने मर्निङको सोमा ओभरअल अकुपेन्सी 60 देखि लिएर 70 प्रतिशतको लिएको थियो भने प्राय सिनेमा घरहरू भने हाउसफुल गरिरहेको थियो। त्यसैगरी चलचित्रले अहिले डेको सोसम्म आइपुग्दा झन्डै 80 देखि लिएर 90% हाराहारीको ओभरअल अकुपेन्सी लिएको छ भने अधिकांश सिनेमा घरहरू हाउसफुल गरिरहेको छ भने इभिनिङ र नाइट सोको एडभान्स बुकिङ पनि बम्पर तरिकाले भइरहेको छ। प्राय सिनेमा घरहरू एडभान्स बुकिङमै सोल्ड आउट भइसकेका छन्। त्यसै कारणले चलचित्रले बक्स अफिसमा आज 9 दिन झन्डै 1 देखि लिएर 1.5 करोड हाराहारीको ग्रस बक्स अफिस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अझ भोलि शनिबार त झन सार्वजनिक बिदा, भोलिका लागि 400 भन्दा बढी सो चलचित्रलाई प्रदान गरिने कुरा चलिरहेको छ। त्यसैगरी चलचित्रले भोलिका लागि मर्निङ, डे, इभिनिङ तथा नाइट सोका एडभान्स बुकिङहरू पनि हाउसफुल गरिरहेको छ। आजदेखि नै चलचित्रको लागि भोलिको लागि एडभान्स बुकिङ भने बम्पर तरिकाले भइरहेको छ, अझ भनौँ आक्रामक भइरहेको छ। त्यसै कारणले भोलि शनिबार सार्वजनिक बिदाको दिन चलचित्रले दशौं दिनको दिन बक्स अफिसमा विस्फोटक व्यापार गर्ने देखिन्छ र सिनेमा घरमै गएर टिकट काटेर फिल्म हेर्ने दर्शकहरूले टिकट नपाएर घर फर्किने स्थिति सिर्जना हुने देखिन्छ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र पूर्णबहादुरको सारङ्गी हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद, शुभ दिन।